नमस्ते दर्शकवृन्दहरू, म फेरि पनि आइसकेको छु एउटा नयाँ अनि ताजा भिडियो लिएर। आज हामी चर्चा गर्नेछौँ रबि लामिछानेको बारेमा। रबि लामिछानेको पार्टी कार्यालयमा भर्खरै आगो लागिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको चितवन कार्यालयमा आगो लागि भएको छ। भरतपुर 11 बोझाड स्थित कुमारी चोकमा रहेको कार्यालयमा सामान्य आगो लागि भएको छ। घटनामा कार्यालयमा भएका फर्निचरका सामानहरू जलेका छन् र भित्र भएको प्लास्टिकका कुर्सी पनि जलेको छ र झन्डा साइनबोर्ड पनि जलेका छन्। कार्यालयको ढोका र चाबी यथावत रहेको र भित्र सामान जलेको प्रहरी कार्यालय चितवनले जनाएको छ। चितवनको प्रहरी प्रमुख एसपी नमराज अधिकारीले घटनाको अनुसन्धान भइरहेको कुरा पनि जानकारी दिएका छन्। क्षति धेरै नभए पनि आगो कसले लायो भनेर अहिलेसम्म यकिन भएको छैन। उक्त कार्यालय चुनाव प्रचार प्रसारका लागि बनाइएको थियो। तर रविले अब केही दिनमै स्थायी कार्यालय बनाएर त्यहीँबाट जनताको सेवा गर्ने पनि बताएका छन्। घटनाको वास्तविकता खुलाइएको छैन। प्रहरीले अनुसन्धान गर्दैछ। केही दिनमै किन आगो लगाइएको हो भन्ने कुरा पनि जानकारी गराइनेछ। र रबि लामिछाने हाल अहिले काठमाडौँमा फर्किएका छन्। काठमाडौँमा आएको बेला मौका पारेर चाहिँ आगो लगाएको भन्ने कुरा जानकारीमा आएको छ। आजको जानकारी यति नै। तपाईहरुले भिडियो कस्तो लाग्यो, सल्लाह सुझावको लागि कमेन्ट बक्समा लेख्न सकिनुहुन्छ। यदि हामीसँग जोडिन चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक अनि सेयर पनि गर्न नभुल्नुहोला। धन्यवाद।